सो हेलो एन्ड नमस्ते। आज भ्लगको सुरुवात बेनी जाने बेला भयो है। अब के गर्नु, हतार हतार भइहाल्यो होइन। त्यही एउटा जिन्दगीको गोरेटोमा अब हाम्रो गाउँलाई पनि छोडेर जानु लाग्यो। छोडेर अब कहिले आउँछ म थाहा आएन सिधै होइन। जहिले मेला लागेपछि कति 6-7 महिनापछि, कहिले 1 वर्षपछि आएको थिएँ। अनि त्यही भएर अब गाउँलाई पनि छोडेर जाँदैछु। यो ऊहरूले गर्दा देखिएन गाउँ, मकैहरूले गर्दा अब गाउँलाई छोडिदिन्छु। पढी यहाँ लिन आएको छ मलाई यहाँ च्याप्प लगाएर बेनीबाट दिन्छ लिन आएको, उसलाई धेरै धेरै धन्यवाद छ। अनि त्यही हो, अब जानेलाई अन्तिम जाने बेला चाहिँ प्यारो गाउँको मिठो पानी, ओरिजिनल चिसो पानी खाएर जानुपर्ने हुन्छ कि। पानी खाएन र यहाँको। अनि त्यही हो ल, आज गाउँलाई छोडेर जाँदैछु। अब कहिले आउँछ मेला पनि भ्याइयो। यहाँ ग्राउन्ड छ, यो ग्राउन्डमा लाग्यो। अब लाग्दिस ताता बेनीलाई छोडेर। अनि त्यो बेनी गएर फेरि भोलि उर्लेरी खेल्न जानुपर्ने हुन्छ। त्यही हो, योपालि चाहिँ जस गेमहरू खेल्दै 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 हिँडेको छ, तर जित्ने काहीँ होइन। एउटा मिमी जस्तो क्या, खेल्न जान्छौ, बल खेल्न जान्छौ, जितेर हान्नौ कि पहिले दिन हारेको भए सजिलो हुन्थ्यो भन्ने हुन्थ्यो नि त। अनि यस्तो खत्तम भएर यस्तै जिन्दगी यस्तै हो। ल अब हामी यहाँबाट जानुपर्ने हुन्छ। त्यो पढी 1 घन्टामा आइदियो। धन्यवाद छ है सर। ओ सर, पुलिस बाइकमा आइछ नि त, अनि घाँस सानोतिनो र च्याप्प लगाएर पढी भयो। पढी नि के भन्छ, ट्रेकिङ जाने अरे। अनि कता जाने अरे ट्रेकिङ? ए नर्थ एभरेस्ट जाने अरे। आमामामा, त्यही हो, उनी चाहिँ जाने भन्दैछन्। अब प्यारो गाउँलाई छोडेर जान्छु। यहाँबाट हल्का देखिन्छ होला, यहाँबाट हल्का गाउँहरू देखिन्छ। बिल्डिङ बन्नु होला है हाम्रो गाउँमा नि है, बिल्डिङ बनाएर। छामाले होला, छामा कि दिदीले हो क्या, उता छन्। यहाँ चाहिँ उता छामा कि दिदी उता विदेशमा ड्याङ ड्याङ पैसा पाल्छन्, यहाँ घर बन्दैछ अनि गाह्रो छ। एउटा अब यहाँबाट हामी चलिदिनु पर्ने हुन्छ, किनभने बेनी नि सानो काम छ, जुत्ताहरू किन्नु छ, बास्केटबल सुसहरू। किनभने दादाको सुसहरू चाहिँ के भन्छ अरे, के अरे गेम खेल्दा खेल्दा फाट्यो, अब फेरि किन्नुपर्ने हुन्छ नि त। अनि त्यही अनुसार त्यही भएर च्याट्ट लाएर टक्क पारामा जानुपर्ने। जस बाटो चाहिँ अब अप्ठ्यारो त अप्ठ्यारै छ भनौँ। अनि हाम्रो यो मेन गाउँको मेन स्टेसन यही हो, पानी खाने स्टेसन यही हो। च्याप्प लाएर अहिले चाहिँ जस डेभलप हुँदैछ। अब पछि मकैबारी गराम गराम पनि दबाउनु पर्ने हुन्छ। अनि क्लासहरू पनि छुटेको थियो नि त, अनि त्यही भएर कसरी राख्ने भन त, यो क्या सामान
के औ यो लौ त कतिवटा
त्यो नि बेर्न मिल्छ, तिमीले अगाडि बेर्न मिल्यो भने भयो अरे, तर तिमीलाई हल्का अप्ठ्यारो हट।
लामो यो त कहाँ ह्यान्डल कभर नै भिर न पछि।
अब म यो भिर्छु क्या, पछि भिर्छु त्यो, बरु यो अर्को ब्यागहरूलाई चाहिँ गरौँ ल, च्याप्प लगाएर सयो ल एकछिन। ल केटा भयो ल बसाइछ यहाँ सर है। अब परिको टेक्निक है यो चाहिँ फेरि च्याप्प लगाएर, तर हल्का कुम चाहिँ दुख्ने रहेछ। त्यो यतिको चाहिँ गर्नु पऱ्यो। अब गाडी पाइन्न, यस्तै हो जिन्दगी। गाडी बिहान 7:30 बज्यो, हिजो उता दर्मिजाबाट कति बजी आयो भने चाहिँ रातिको 2 बजी आयो। ल यो चेक गाडीमा गाडी थियो क्या, यो चेक यो उल्टो भएर रहेछ।
केमा आएको हिँड्दै हिँड्दै कहाँ उल्टे भयो।
यो चेक पनि छ ट्याक्क 1,01,011 रुपियाँको चेक। अस्ति यहीँ जितेको जगनाम मेलामा आफ्नै गाउँमा। ल यही हो। तर लेख्न चाहिँ यहाँ खास यहाँ पिप्ले बास्केटबल हो, तर हतारमा एकटा एउटा क्लब लेखिदिएको रहेछ पनि हुन्छ। अब बाटो त कस्तो यिनीहरूले जाम पऱ्यो भने थियो, जाममा यसो एउटा दुईवटा भिडियो बनायो भने नत्र बेनी गएर सिउ है। त्यही हो, चान्स पनि छैन नि त, किनभने धेरै यहाँसम्म एक्लै आयो त अनि 1 घन्टामा ट्याप्प लाएर। ल तर अप्ठ्यारो त अप्ठ्यारो पनि रहेछ, लोड पनि रहेछ ठ्याक्कै एकछिन। यस्तो मामाजी बेनी जानु पऱ्यो अब, धेरै बस्छ गाउँ। च्याप कहाँ गएर आउनुभएको? यहाँ मेरो भ्लगमा आउनुभयो हजुर पनि। ल च्याप्प लाएर उमारीबाट नर्सजी पनि आउनुभयो हाम्रो म्याडम। च्याप्प लगाएर चाहिँ अब म्याडमजीसँग गफ हान्नुपर्ने हुन्छ भनेर भन्नु नि। हेर नि लजाएको यो लगा यता आउनु न, यता यहाँ आउनु पऱ्यो।
जानेलाई यसो औषधि लगाएर जानु पऱ्यो भनेको कहाँ तिमीले दिए पो बल्ल ठिक सन्चो हुन्छ। ल त्यही लुकेर हेलो भन्नु यता झ्याप्प छातामा म फेस हालिदिन्छु फेरि।
जङ्क फुड नखाने भन्छन् डक्टरहरूले, उल्टै खान्छन् झन्।
ल हिँड टाटा।
हेर न, जङ्क फुड नखाने भन्छन् डक्टरहरूले, आफैले खान्छन्।
अहिले छुट्टी हो र के हो यस्तो? यहाँ बस्नु पऱ्यो यार, यहाँ बस्नु पऱ्यो त्यहाँ रहेछ। ल एउटा बिहान बिहान डाइट पेल्दै समोसा प्याजी, प्याजी नरहेछ नि, एउटा पकौडा हो के हो। एउटा अब खाना पनि खाएन, यहाँ बाइक बनाउन आएको। अब त्यो बाइक बनाउनु टाइम लाग्यो, त्यही भएर यहाँ एकछिन यहाँ डाइट पेल्दै। बाइकको यहाँ मर्मत उपचार गर्नुपर्ने हुन्छ। यहाँ मिटर देखाउन क्या, बाइकको मिटर देखाउन, अनि सेल्फ नि हान्दैन, ब्याट्री डाउन भयो, अनि मिटर तार नि हेर्नुपर्ने हुन्छ एकचोटि। त्यही हो, अब गाउँ नि सोचेर आयो, के गर्नु गाह्रो छ केटा हो जिन्दगी गोरेटोमा। अनि भर्खर चाहिँ यहाँ समोसाहरू उठाएको, मा पेट दुखाउला जस्तो भयो यार। त्यो अन्डा पकौडा एउटा त्यो डल्लो डल्लो पकौडा जस्तो आएको, मा त्यो लिन्दो धेरै चिल्लो, अनि मा पिठो मात्रै धेरै के, अन्डा त मा त्यो आधी क्या आधी, आधी नि थिएन क्या, एउटाको आधी नि थिएन, अब त्यही आधीको आधी थियो होला अन्डा। ताजा ताजा भन्ने चिल्लो खायो यार। ल केटा अब कति बज्यो भन्दा 9 बज्न लागिसक्यो है। निन्दा लाखा, आज फर्स्ट टाइम छिटो उठेको होला म, किनभने 10-11 बजी उठ्ने मान्छे आज 7-8 बजी उठ्यो होला छिटो। मलाई ल है बल्ल यहाँ छोटुले यहाँ बल्ल बाइक हेरिदिएन हाम्रो यहाँ टक्कै च्याप्प भरमा। अब यहाँ के के बिग्रिएको सब भनिदिन्छ अब सबै। यो केटा अब यहाँको 1 घन्टामा भइसक्यो होइन, हुन लागिसक्यो 1 घन्टा। अब यो बनाएर च्याप्प घर गएर आनन्दले एकछिन बसेर, किनभने झोला कपी उठेछ नि त, क्लास जानुपर्ने हुन्छ होइन। के गर्नु, गाउँमा डह्रो बसियो, अनि त्यसपछि फेरि अब क्लासतिर लाग्नु पऱ्यो नि त। त्यही एउटा हो। अब हेरौँ यहाँ बाइकको के भयो, त्यही अनुसार हुन्छ। अनि त्यसपछि घर चल्दै च्याप्प लगाएर ल। छोटुले गऱ्यो गऱ्यो ल है, देखा है देखा, कमाल देखा देखा। त्यहाँ त्यो त हातमा एउटा ए ल बाइक स्टार्ट त भयो, मिटर पनि देखायो, तर सेल्फ हान्छ कि हान्न त्यही हो क्या।
Hello guys, finally start.
अहिले त मिटर देखायो अहिले त च्याप्प लगाएर ल। यहाँ म उपचार गर्दै यहाँ। अब सेल्फ हान्छ कि एकछिन तट्टाउनु पर्छ? आयो आयो केटा आयो, हाम्रो राइडर आयो हो यही ऊ चल्फ होला, उहिले हान्छ है अब हेर यहाँ, उहिले हान्नु भएको छैन, हेर हेर त्यहाँ उडाइदिउँ, उहिले हान्छ हेर, उडाइदिउँ उडाइदिउँ रे आमा उहिले हान्छ त। मजा आइछ उसलाई, मजा आइछ, उहिले हान्छ त है। आमा छोटुले त गराइदै देखायो, फेरि अहिले त्यस्तै हुन्छ।
सेल्फ हान्छ
सेल्फ हान्ने बनाउनु पऱ्यो है। आमामा
एकछिनलाई मात्रै हो, अहिले हुन्न।
एउटा बाइक साइक बन्द नि है, बाइक साइक बन्द नि, टक्क घर फर्किदियो च्याप्प पारामा सहयोगमा जाने। के गर्नु, बिन्दास छ जिन्दगी पऱ्यो। अब के भन्छ अरे, च्याप्प एक लट तानिन्छ हुक्का, त्यसपछि क्लासतिर गइन्छ होइन। सयो ठुल्ठुलो भेट। फाइनल्ली हामी चाहिँ अहिले बाइक बनाएपछि स्विमिङ पुलमा आइसकेको छौँ, हाम्रो नेचुरल स्विमिङ पुलमा। रमाइलो भइरहेछ डे 2 स्विमिङ पुल होइन। आज त्यस्तो धेरै हुन्न स्विमिङ पुलको, अघि नै खेलिसक्यो, लास्टमा जाने बेला चाहिँ भ्लग गराइयो है। अहिले कहाँ आइयो भनेर हुन्छ क्या, अनि कहाँ आइयो भनेर चाहिँ केटाहरू चाहिँ यहाँ पौडी खेल्दैछन् हाम्रो यहाँ मामेजी च्याप पलाएर। आमा ऊ अर्को छ ल ड्याममा dive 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 ल है ल है डाइभ हान्छ है मा डाइभ ओके है ल ल ल ल ल ल मिठो आमा यतिको हुनु पर्यो आतेरिका सयो आमा यत्तिको चाहिँ हुनु पर्यो है। ल केटाहरू पनि जोसियो यहाँ आए घर जाने बेला जोसियो आमा। ल स्याम्मा ऊ त्यो मान्छे त नन खेलेको अघिदेखि खेलेको खेले गरेर त्यो मान्छे चाहिँ आतेरिका सक्यो नि, जाडो भयो। अब एक दुई डाइभ हान्छु म नि। एउटा मजा आयो, चारजना आएको थियो। लास्टमा चाहिँ हाम्रो सर उता स्कुटीमा आउनु भएको छ च्याप्प लाएर। अनि त्यही हो लगेर केटाहरू मिठो डाइभ हान्दैछ है च्याप्प लाएर। ऊ त्यो भाइ त उहीँ गयो, त उहीँ पर ऊ अर्कोले पनि डाइभ हान्यो। अँ हान्यो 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 है। It's summer गडा हो, it's summer yeah, it's summer. ल है केटा हो लाग्यो, अब घरतिर लाग्यो च्याप्प। अब नेक्स्ट कति रे के भन्छ रे, नेक्स्ट फ्राइडे भन्दा अब 2 दिन 3 दिनपछि आइन्छ टक्क। नेक्स्ट अब चाहिँ मासु पोल्ने गरेर आइन्छ टक्क पारामा है। सही हो। ल चल्दिस आज कहाँ गइन्छ थाहा छैन, अनि राति सिधै रातिको भ्लगमा आइन्छ।